हाम्रा मागहरू सम्बोधन भएका छैनन्। किन भन्दा जेनजी युवाहरूले उठाएको आन्दोलनका मुद्दाहरू भनेको विशुद्ध तपाईँको सुशासन र भ्रष्टाचारका विरोधमा थियो र त्यो चाहिँ युवाहरूले उठाएका जेनजी युवाहरूले उठाएका मुद्दामा र दलित समुदायका मुद्दामा कुनै पनि हिजोको सरकारमा र अहिलेको सरकारमा भिन्नता केही छैन। किन भन्नुहुन्छ भने हिजोका सरकारहरूले पनि जनतालाई ललिपप दिनु बाहेक, जनतालाई तपाईँको ठग्नु बाहेक, जनतालाई तपाईँको गएर विभिन्न प्रयोग गर्नु बाहेक हिजोका सरकारहरू, हिजो सरकारमा रहेका नेतृत्वहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरूले पनि केही दिन सकेनन्, ललिपप बाहेक अरू केही पनि दिन सकेनन्। तर अहिलेको सरकार भनेको पनि केही फरक होइन। नमस्कार, अभिवादन। म अग्निशिखा, सामाजिक न्यायका लागि दलित महाअभियानको प्रवक्ता। अहिले देशमा जुन तरिकाको उथलपुथल भएको छ, विशेष गरेर जेनजी आन्दोलनपछि युवाहरूको जो ठुलो हत्या भयो, त्यो हत्याबाट, त्यो रगतबाट बनिएको सरकार जुन एउटा सुशीला कार्की को सरकार बनिएको छ, यो म्यादी सरकार, यो सरकारले निश्चित रूपमा तपाईँको कुनै पनि मलाई लाग्छ यसले चुनाव गराउने नगराउने अझसम्म यसको कुनै निदो छैन। तर देशले चाहिँ एउटा निकास मागेको अवस्था, देशले एउटा चाहिँ तपाईँको गम्भीर सङ्कटमा गुज्रिरहेको अवस्थामा यो सरकारले, सुशीला सरकारले देशलाई निकास दिन सक्छन् या सक्दैनन् भन्ने कुराहरू अहिले चाहिँ केन्द्रबिन्दुमा रहेको छ। त्यसो भएकोले गर्दा मैले मुख्य रूपमा भन्नुपर्दा के हो त भने हामी एउटा अभियन्ता, सामाजिक न्यायका लागि दलित महाअभियानले देशैभरिमा थुप्रै कार्यक्रमहरू तपाईँको कुरा चाहिँ जनबेला अनि तपाईँको कुरा चाहिँ कार्यक्रमहरू होइन, भुइँ मान्छे भएर त हामी चाहिँ प्रत्येक फिल्डमा ग्रासरुटमा गएर चाहिँ हामीले चाहिँ अभियानको थालनी गरेका छौँ। सबै अब त्यो बौद्धिक लेभलका सम्पूर्ण एउटा चाहिँ समुदायबाट एउटा चाहिँ विचार विमर्श, छलफल, बहस होइन, थुप्रै कार्यक्रमहरू हामी गर्दै गरेर यहाँसम्म आइपुगेका छौँ। हाम्रा मागहरू सम्बोधन भएका छैनन्। किन भन्दा जेनजी युवाहरूले उठाएको आन्दोलनका मुद्दाहरू भनेको विशुद्ध तपाईँको सुशासन र भ्रष्टाचारका विरोधमा थियो र त्यो चाहिँ युवाहरूले उठाएका, जेनजी युवाहरूले उठाएका मुद्दामा र दलित समुदायका मुद्दामा कुनै पनि चाहिँ तपाईँको कुरा चाहिँ ऊ छैन। किन भन्दा फरक फरक, दुइटै फरक फरक पाटा हुन्। युवाहरूले सुशासन र भ्रष्टाचारको मुद्दालाई केन्द्रबिन्दु गरेर चाहिँ आन्दोलन गरे। नेपालको इतिहासमा पहिलोपटक यत्रो आन्दोलन भयो कि 77 जना निर्दोष युवा भाइ बहिनीहरूले रगत बगाउनु पर्यो। भनेपछि हाम्रो मुद्दा के हो त भने हामी फरक हो। हाम्रो सामाजिक न्यायका लागि तपाईँको जुन समाजमा जो सदियौँदेखि तपाईँको कुरा पितमा परेका समुदायको रक्षाको निमित्त, त्यो समुदायको अधिकारको निमित्त, त्यो समुदायको हितको निमित्त हामीले जुन खालको अभियान थालनी गरेका छौँ, यो हाम्रो फरक हो। त्यसो भएकोले गर्दा अहिलेको यो बन्नेको सरकार भनेको मैले अघि पनि भने यो म्यादी सरकार हो। यो सरकारबाट दलित समुदायहरू न धेरै ठुलो आशा बोक्ने ठाउँमा छ र न हामी धेरै निराशा हुने ठाउँ छ। यो नितान्त यो एउटा चाहिँ तपाईँको कुरा यो एउटा सरकार भनेको चुनाव गराउनसम्मको लागि मात्रै सरकार हो। यसको कुनै पनि तपाईँको दलित भूमिका, दलितको आवाजहरू या दलितका मुद्दालाई यो सरकारले सम्बोधन गर्ला भने कुनै पनि आशा र भरोसा छैन। हिजोको सरकारमा र अहिलेको सरकारमा भिन्नता केही छैन। किन भन्नुहुन्छ भने हिजोका सरकारहरूले पनि जनतालाई ललिपप दिनु बाहेक, जनतालाई तपाईँको ठग्नु बाहेक, जनतालाई तपाईँको कुरा विभिन्न प्रयोग गर्नु बाहेक हिजोका सरकारहरू, हिजो सरकारमा रहेका नेतृत्वहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरूले पनि केही दिन सकेनन्, ललिपप बाहेक अरू केही पनि दिन सकेनन्। तर अहिलेको सरकार भनेको पनि केही फरक होइन। जेनजीको नाममा बनेको युवाहरूको सरकार जो छ, यो जेनजीको रगत मात्रै बगेको छ, यो रगतको अपमान भएको छ। मेरो बुझाइ किन भन्नुहुन्छ भने सुशीला कार्कीले यदि तपाईँको कुरा जेनजी आन्दोलनपछि बनिएको युवाहरूको मागलाई सम्बोधन गरेको भने भ्रष्टाचारीहरूलाई किन कारवाही गर्न सकेको छैन सुशीला कार्कीको सरकारले? अनि सुशीला कार्कीको सरकारले तपाईँको कुरा चाहिँ ती हत्यारा जेनजीका जुन चाहिँ भाइहरूको, जो निर्दोष भाइहरू युवाहरूको जो हत्या गर्यो, ती युवाहरूलाई के तपाईँको हत्या गर्ने गृहमन्त्रीलाई र केपी ओलीलाई किन कटघरामा ल्याउन सकेको छैन, किन स्पष्टीकरण लिन सकेको छैन? यो विषय त चाहिँ जनताले हेरिरहेको छ नि। हजारौँ तपाईँको देशका युवाहरूले हेरिरहेका छन्, देश विदेशमा रहने युवाहरूले हेरेका छन्। त्यसो भएकोले यो जेनजीको नाममा जो आन्दोलन भयो यसमा जेनजी वास्तविक जेनजीहरू भएनन्।
यसलाई हाइजेक भएको छ, यो आन्दोलनलाई हाइजेक भएको छ र पुरानै कित्ताका मान्छेहरू, पुरानै सोच भएका, पुरानै मानसिक ऊ भएका मान्छेहरू सुशीला कार्की जस्ता मान्छे फेरि जेनजीको नामबाट नेतृत्व गरे। सुशीला कार्की पनि त हिजो त्यही सरकारबाट पालिस पुलिस भएर तपाईँको कुरा सम्मानित तपाईँको कुरा अदालतको न्यायाधीश बन्नुभयो होइन, तर उहाँले के गर्नुभयो? त्यसो भएकोले गर्दा के हो त भने यो सरकारसँग समग्र नेपाली जनता, त्यसमा पनि दलित समुदायले धेरै ठुलो आशा भरोसा पनि गर्ने पनि ठाउँ छैन र निराश हुनुपर्ने ठाउँ पनि मैले देख्दैन। छन् कतिपय साथीहरू तपाईँको गरेर चाहिँ अभियानको नामबाट अभियान गरेका छन्, तर चाहिँ तपाईँको गरेर आफू दाउरासुला रेडी बनाएर तपाईँको गरेर मन्त्री हुन्छौँ कि आज हुन्छ कि भोलि हुन्छ भने कैयौँ प्रचार पाची गरे, पैसा लगानी लगाए, सारा गरे, तपाईँको तछाड मछार गरे। सुशीला चाहिँ तपाईँको कुरा कार्कीलाई आमाको दर्जा दिन पनि भ्याए, तर चाहिँ तिनी आमाले ती छोराहरूलाई किनारामा लगेर राखिदिनुको बाहेक अरू केही पनि गरेको छैन। त्यसो भएकोले गर्दा के हो त भने यहाँ मान्छेले कोट प्यान्ट दौरा सुरुवाल लगाएका अभियन्ताहरू तपाईँको कुरा चाहिँ अहिले मन्त्री नभएर भित्री रूपमा छटपटाएर तपाईँको कुरा चाहिँ एउटा चाहिँ निराश भएको अवस्था मैले र हाम्रो अभियानले त्यो खालको चाहिँ मूल्याङ्कन गरेको छ। नेपालको परिवेशमा अभियानको नामबाट तपाईँको कुरा नितान्त एउटा चाहिँ मैले धेरै पटक भन्ने गरेको छु, अभियान दलित समुदायका फोटो देखाएर, दलित समुदायका मुद्दा उठाएर, दलित समुदायलाई यो भएन, दलित समुदायलाई ऊ भएन, अब हामी आन्दोलन गर्छौँ, युद्ध गर्छौँ, विभिन्न खालका चाहिँ दलितहरूलाई, दलित युवाहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने र तपाईँको एउटा थरी त्यो गरेका छन्। अर्को थरीले के गरेको छ भने तपाईँको चाहिँ एनजिओ आइएनजिओ मार्फत विशेष गरेर तपाईँको डोनरहरू ल्याएर चाहिँ तपाईँको दलितहरूलाई चारो फाल्ने, दुई चारजना यसो कार्यक्रम मान्छे जम्मा गरेर कार्यक्रमहरू गर्ने, मासु भात खुवाउनु बाहेक अर्को ती संस्थाहरूले केही कार्यक्रम गरेको देखिन्न। र मैले विशेष गरेर भन्न खोजेको के हो भने अभियन्ताका नाममा कोही फेसबुके अभियन्ता भएका छन्, कोही तपाईँको गरेर चाहिँ साँच्चै भुइँ मान्छे भएर अभियन्ता चाहिँ थालनी गरेका छन्, कोही रोडमा चाहिँ तपाईँको गरेर त यो तमासा देखाइरहेका छन् दलितहरूका नाममा। र मैले भन्ने के गरेको छ भने यी सानसाना पसलहरू यी बन्द गर्नुपर्छ। नेपालमा अब यी अभियन्ताको काम छैन। यहाँ तपाईँको अभियन्ताका नाममा तपाईँको गरेर चाहिँ यहाँ जनतालाई, दलित समुदायलाई इमोसनल ब्ल्याकमेलिङ गरेर पैसा कमाउनु बाहेक यो धन्दा बाहेक अरू केही पनि छैन। अब तपाईँको कुरा पार्टी बनाउने, पार्टीमा चुनावमा लड्ने भन्ने खालका चाहिँ अगाडि आएका छन्। तपाईँको यिनले पार्टी बनाएर दलितहरूको समस्यालाई समाधान गर्ने, दलितहरूका मुद्दालाई पार लगाउला भन्ने दिवा सपना बाहेक अरू केही पनि हुनेवाला। समग्र रूपमा अब चाहिँ तपाईँको कुरा चाहिँ अभियन्ताहरूप्रति नै हो। देशका सबै अभियन्ता, जति पनि अभियन्ता जो फेसबुके अभियन्ता छन् या तपाईँको कुरा सडकमा तपाईँको तमासा देखाएका अभियन्ताहरू छन् या तपाईँको अन्य अभियन्ता होलान्, होइन, म जस्ता मलाई त्यहाँभित्र म पनि परेँ। र मैले भन्न खोजेको के भने विशेष गरेर अहिले खगेन्द्र सुनारजी जो चर्चामा हुनुहुन्छ, खगेन्द्र सुनारले जुन तरिकाको उहाँले चाहिँ जुन उहाँको रोडम्याप क्या हो, उहाँले के गर्न खोज्नुभएको, दलित समुदायको लागि उहाँका मुद्दा के के हुन्, उहाँको चाहिँ तपाईँको कुरा चाहिँ उहाँले जुन पार्टी बनाएर अगाडि बढ्ने भन्नुभएको छ, पार्टी बनाएर प्रधानमन्त्री र प्रधानमन्त्री माननीय भएर भत्ता मात्रै पचाउने हो कि या तपाईँको कुरा दलित समुदायका मुद्दाहरू केही उहाँसँग छन्, उहाँसँग तपाईँको कुनै मुद्दाहरू छन्, कोही एजेन्डाहरू छन्, दलित समुदायको तपाईँको आगामी रणनीति के होला, दलित समुदायको मुक्तिको प्रश्न कसरी चाहिँ समस्या समाधान गर्न सकेला, ए तपाईँको थुप्रै वैचारिक कुराहरू उहाँले यदि तपाईँको आइडेन्टिटी गर्न सक्नुभयो, समुदायको अगाडि राख्न सक्नुभयो भने उहाँको पार्टीका पछाडि म पनि कार्यकर्ता भएर लाग्न सक्छु। होइन भने के हो भने तपाईँको कुरा यो केही होइन, यो तपाईँको कुरा दुई चारजना उफारेर पार्टी गठन गरेर पार्टी बनाएर माननीय हुने, अनि तपाईँको संसदमा जाने, थर्काउने, मन्त्री अन्त्री बन्ने, त्योभन्दा बाहेक अर्को विकल्प मैले केही पनि देख्दिनँ। यसमा दलितहरूको भविष्य चाहिँ तपाईँको कुरा उही हिजोका दिन हिजोका पार्टीहरूमा छैनन्। जस्तै नेपाली काङ्ग्रेसमा पनि तपाईँको कुरा चाहिँ ठुल्ठुला नेताहरू दलितका थिए, एमालेभित्र पनि थिए, माओवादीभित्र पनि थिए, तर ती पार्टीका ती दलित नेताहरूले के गरे त अहिलेसम्म भन्ने प्रश्न त खडा होला नि त हाम्रो अगाडि। त्यसो भएकोले गर्दा खगेन्द्र सुनार आएर पनि केही फरक छुट्टै खालको केही गर्नेवाला छैनन्, मैले प्रष्ट रूपमा चाहिँ बुझेको छु। त्यसो भएकोले पार्टी बनाउनुभन्दा पनि समुदायको बिचमा जाउँ, जागरण सभा गरौँ, समुदायलाई सङ्गठित गरौँ, समुदायलाई एक ठाउँमा ल्याउँ र सङ्गठनमा तपाईँको कुरा चाहिँ त्यो समुदायलाई हाम्रो मुक्ति कसरी हुनसक्छ, हामी जात व्यवस्थाका विरोधमा कसरी जान सक्छौँ, छुवाछुतको विरोधमा हामी कसरी जान सक्छौँ र हाम्रो सामाजिक अधिकार के हो, राजनीतिक अधिकार के हो, आर्थिक अधिकार के हो, सांस्कृतिक अधिकार के हो भन्ने कुराहरू हामीले छर्लङ्गै जनताको बिचमा लैजाने र नेपालको परिवेशमा, नेपालको संविधानमा तपाईँको कार्यपालिका, व्यवस्थापिका र तपाईँको कुरा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा दलितहरूलाई तपाईँको दलितहरूको पर्सेन्टेजको आधारमा राज्यले बराबर हिस्सेदारीको हिस्सा चाहिँ तपाईँको कुरा चाहिँ दियो भनेपछि दलितहरूको एउटा एक खालको चाहिँ भनौँ न समाजमा भएको विभेदलाई अलि त्यो जो विभेद छ त्यो विभेदलाई अलिकता मेटाउने प्रयास गर्न सकिन्छ। होइन भनेपछि के हो त भन्नुहुन्छ भने हामी आफ्नो चाहिँ तपाईँको गएर चाहिँ यसो गाडी घोडामा घुमौँला, प्लेनमा घुमौँला, हजारौँ मान्छेको बिचमा भाषण त गरौँला, कारमा घुमौँला, त्यो बाहेक अरूको व्यक्तिको फाइदा हुन सक्छ तर सिङ्गो समुदायको फाइदा हुन सक्दैन। त्यो मेरो बुझाइ हो, यो हाम्रो अभियानको बुझाइ हो।